अल सेट टु गो है। आज हामी मार्दीको लागि निस्किरहेछौँ, मार्दी ट्रेकको लागि। 4 दिन जतिको प्लान छ, कति दिन लाग्छ हेरौँ। अब हामी एकछिनमा केटाहरू जम्मा हुन्छ, पोखरा बस पार्कमा जम्मा हुँदैछौँ। त्यसपछि आज पोखरा हुँदै सिद्लिङ पुग्छ होला। श्रवण भाइ आइसक्यो, के छ भाइ?
ठिक छ दाइ।
है ल, म चाहिँ भाइको बाइकमा बस्छु। कतिको भारी छ सामान?
बवाल छ यार त यार।
हँ?
है, बोक्न सक्ने हो कि होइन थाहा छैन।
अब हामी जान्छौँ है, अब अरू केटाहरूलाई पनि भेट्न पऱ्यो है त। हामी यति बेला हेम्जाबाट छिरेर यो ल्वाङ हो यो के हो यो ठाउँ?
लुम्रे ठाटी।
ए लुम्रे ठाटी छौँ। अब हामी यहाँबाट यो बाटो हुँदै घलेल जान्छौँ। यहाँ चाहिँ हामी आगो बलिरहेको देख्यौँ, त्यही भएर चिसो पनि भएको थियो एकदमै। एकछिन आगो पनि ताप्छौँ, अलिअलि तातो होस्।
हामी लड्दै जाने बाटो न ढुङ्गा छ न माटो, जय जय दुर्गा माता मार्दी आउँदा धमाका, जय जय दुर्गा माता मार्दी आउँदा धमाका।
ढुङ्गा
हिमालय नरहे, हिमालय नरहे।
यहाँ चाहिँ बाइक यसरी जानुपर्ने रहेछ, खोला तरेर। हामी चाहिँ यो झलुङ्गो पुलको सहारा लिएर यसरी जाँदैछौँ। एकदमै खराब अवस्थामा रहेछ यो झलुङ्गो पुल। ल झलुङ्गो पुल।
रमाइलो है। दुःख पनि रातिको 10 बजिसक्यो है।
त्यही त, केटाहरू त्यहाँ रेडी। 10:30 भयो। अब एकछिनमा हामी होटल पुग्छौँ। आज धेरै हिँडियो।
कति बज्यो अहिले ट्याक्कै?
हामी सिदिङ आइपुग्यो र एकछिन त बिजोग भयो, आधी घन्टा एक घन्टा चाहिँ होटलहरू नपाएको भएर जुन होटलमा कन्ट्याक्ट गरिरहेको थियो त्यो होटलको चाहिँ उनीहरूले कल रिसिभ गर्नु भएन। त्यसपछि बिजोग जस्तो भएको थियो। त्यसपछि कतै कतैबाट कन्ट्याक्टहरूबाट गर्दाखेरि यहाँ दिदीहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो आफैले र हामी चाहिँ यहाँ आइपुग्यौँ।
हाम्रो काजी चाहिँ अहिलेसम्म फ्रेस हुनु भएको छैन। हाम्रो मेन मेरुदण्ड भनेकै काजी साहब हो होइन।
Good morning. हामी सिदिङमा छौँ। राति ढिलो आइयो, ढिलो आएपछि सुताइ ढिलो हुने नै भयो। धन्द यहाँ दिदीहरूले चाहिँ वरिपरिको कन्ट्याक्टको भरमा चाहिँ दिदीहरूसँग सम्पर्क भयो, दिदीहरूले आफै सम्पर्क गर्नुभयो। हिजो एकदमै गाह्रो भएको थियो। त्यो बेलामा चाहिँ दाइ दिदीहरूले हामीलाई राम्रो व्यवस्था गरिदिनु भयो। दाइलाई धेरै धेरै धन्यवाद। दाइको शुभ नाम के? यमबहादुर। यमबहादुर तामाङ है। दाइले हिजो हामीलाई यति धेरै सहयोग गर्नुभएको छ रातिको समयमा पनि है, पाहुना सम्झेर हामीलाई चाहिँ त्यो अवस्थामा कतै पनि होटल नपाएको अवस्थामा चाहिँ हामी त आज बाटोमै सुत्नुपर्छ जस्तो भएको थियो क्या। अरूभन्दा पनि खाना त टाढाको कुरा, अब सुत्न कतै छत पाए हुन्थ्यो भन्ने कुरा भएको थियो। हजुरहरू टर्च बाल्दै आउँदाखेरि त हामीलाई त भगवान् आए जस्तो भएको थियो क्या। अनि एकदम धन्यवाद हिजोको लागि है, यति राम्रो सेवा दिनुभयो, सुविधा दिनुभयो, न्यानोसँग सुत्न पाइयो। वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाडी।
रेशम दाइ, के छ?
बहुत तनाव छ, हिँड्न सकेको छैन है।
मैले तपाईँलाई माने हेर्दै।
मान्नै पर्यो नि।
यहाँसम्म यति आनन्दसँग आउनु भएको छ, खुसी लाग्यो। हाम्रो अभिभावक बनेर हामीलाई गाइड गर्दै।
अब फर्किनु हो क्या?
को छैन र सिमसिमे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा, कि जिन्दगानीमा।
पानीमा
बेमान गर्छ कि जिन्दगानीमा। बाख्रो खै भन है
झम्के बोलेली,
गोरुले बाख्रो खै भन है झम्के फुलेली।
साह्रै गाह्रो नि। यो हामी यति बेला मिडल वे टी क्याम्पमा आयौँ। लो क्याम्पतिर जाँदैछौँ हामी। अब यहाँ पानीहरू भर्ने, चिया खाने, के के हुन्छ। माथि यो बाटो एकदम डरलाग्दो रहेछ, ठाडो उकालो, झर्न पनि अप्ठ्यारो मान्नु भयो। आइयो। कति बेला आउनुभयो दाइ तपाईँ? कति बेला?
भाइ, यता। भाइ, हेर्नु त्यसले यार। निमा मिलेर। भाइ, ल, भात खाने आउँ है हामी।
अब चाहिँ हामी लो क्याम्पबाट हाई क्याम्पको लागि निस्कियौँ। ल साथीहरू, अब हामी यो जङ्गलै जङ्गलको बाटो जान्छौँ। 4 बजेको छ साँझको। अब बेलुकी 8 बजेसम्म भए पनि हाई क्याम्पमा पुग्ने उद्देश्य रहेको छ हाम्रो। ए गीत बजेर गीत बन्दैन।
ल भ्याइयो ल।
अहिले हामी हाई क्याम्पमा छौँ। भयो आधी घन्टा 45 मिनट भयो आइपुगेको। अब आराम गरियो एकछिन, अब खाना खाने। अब
तरकारीमा मासुले कुखुराको मासु।
खाना भनेको यही हो, 800 रुपियाँ प्लेट है। Good morning from high camp. हामी यति बेला मार्दी हिमालको हाई क्याम्पमा छौँ। राति चाहिँ ब्याट्री डाउन भएको भएर चाहिँ त्यति धेरै क्लिक गर्न पाइएन। खाना खाएको बेलामा एकैछिन क्लिक गरेको थिएँ र अहिले चार्ज फुल भएको छ, तर पनि यो चिसोले गर्दा चाहिँ ब्याट्री एकैछिनमा स्वाट्टै सकिने रहेछ। केटाहरू अल डन माथि जानुको लागि।
ओमकार दाइको किप मुस्कुराइङ है त।
ओए पछाडि त
ओए पछाडि त यस्तो दामी सिन छ नि साथीहरू, किप मुस्कुराइङ है त।
अहिले म मार्दी भ्यू पोइन्टतिर जाँदैछु। हामी चाहिँ अर्को बाटो चाहिँ हामी झुक्कियो, त्यही भएर यो भिर सिधै ठाडो भिर चढी हामी चाहिँ यो बाटो चाहिँ होइन, तर पनि केटाहरू पनि तल आउँदैछ, बसिरहेछन्। अब माथि माथि जाने हो, बेस क्याम्पतिर जाँदैछौँ र अब यो उकालो चढ्नु पर्नेछ। डाँडा ठाडै डाँडा छ, यो डाँडा चढिसकेपछि चाहिँ हामी बेस क्याम्प भ्यू पोइन्ट पुगिन्छ। अब अलिकति माथि, अब अलिकति माथि। साँच्ची भन्नुपर्दा इन्डिया बाहेक अरू देश चाहिँ म घुमेको छैन, तर जति जे भने पनि यहाँ आइराख्दा चाहिँ नढाँटी भन्ने हो भने स्वर्गको टुक्रा नै हो जस्तो लाग्छ आफ्नो देश। जति हेरे पनि नथाक्ने खालको दृश्यहरू देखिन्छ यहाँबाट।
हेर है,
त्यही त भने दाइ, बादलमाथि आफू उडेको जस्तो अनुभूति हुन्छ। पर्दैन यहाँ आएपछि यो हिम श्रृङ्खलाहरूलाई देखेपछि, आफ्नो देशको सुन्दरताहरूलाई, प्रकृतिको अनुपम यो दृश्यलाई देखेपछि आफै त्यो मुस्कुराहट जो कोहीको पनि मुहारमा आउँछ। त्यसैले यहाँ आइसकेपछि चाहिँ भन्ने आएन मलाई है, भन्ने आएन। यो चाहिँ यो अन्नपूर्ण साउथ भयो, त्यो हिमचुली भयो, यो अन्नपूर्ण नै हुनुपर्छ, यो अन्नपूर्णकै रेन्ज हुनुपर्छ।
अन्नपूर्ण हिमाल हिमचुली, ऊ त मर्दी हिमाल।
यो चाहिँ मर्दी हिमाल भयो। एकचोटि अवश्य आउनुपर्ने ठाउँ छ। अब हामी चिया खान्छौँ। हामीले नेपालको झन्डा, हाम्रो राष्ट्रिय झन्डा पनि बोकेर आएका छौँ, सबैले एउटा एउटा झन्डा बोकेर आएका छौँ। चिया पिउने दाइले चिया बनाउनु लाग्नु भएको छ।
चिया तपाईँकै पिउने हो?
दाइ चिया बन्दैछ होइन त?
चिया बन्दैछ।
कति टाइम लाग्छ?
अब हामीलाई 5 मिनट लाग्छ टाइम। 5 मिनट।
बफ टी हो, बफ टी हो कि वाटर टी हो?
यो त वाटर टी।
वाटर टी हो है।
चियाको कति छ दाइ यहाँ कपको?
यहाँको चियाको चाहिँ 200 रुपियाँ।
चियाको 200, जुन चिया खाए पनि 200 हो?
होइन, अहिले अब तपाईँहरूले जुन चिया खान लाउनुभएको छ त्यो चियाको 200 रुपियाँ।
अनि बफ टीको चाहिँ कति?
त्यसको त अब मूल्यै छैन।
भनेपछि आफै बफ बोकेर आउनु पऱ्यो होइन खाने भए।
पर्यो।
यहाँ हामी मात्रै आएको छैनौँ है, एसडिआरडी संस्था पनि आएको छ।
मैले त ब्याग लान्नै भनेर आएको।
हामी जहाँ पुग्छौँ संस्थाको टी सर्ट अथवा लोगो हामी लिएर हिँडेका हुन्छौँ।
मान्छेले हाल्यो होला भन्ने भयो नि मलाई।
टिम एसडिआरडी है,
नेपाली हामी रहौँला कहाँ,
नेपालै नरहे, हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे।
उचाइ तपाईँले देख्न सक्नुहुन्छ यो जति पनि सेतो भाग छ यो सबै हिउँको भाग हो। हामी अहिले त्यो उकालोबाट ओह्रालो हुँदै फेरि हामी यो माथिल्लो यात्रामा आइपुगेका छौँ र हामी केही साथीहरूलाई कुर्दैछौँ। साथीहरू आउँदै हुनुहुन्छ, उहाँबाट देख्न सक्नुहुन्छ।
मायालुको माया मिठो न्यानो न्यानो काख। अहिले 12:45 भयो र हामी हाई क्याम्पमा हामी बसेको ठाउँमा फेरि आइपुग्यौँ। अब एकछिन आराम गर्ने, साथीहरू आउँदैछन् अनि त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ र यहाँबाट केही बेर आराम गरेपछि चाहिँ आज लो क्याम्पको लागि निस्किन्छौँ। मैले सानो सानो कुरा त खिचेको छु, अब हजुरसँग खिच्न पऱ्यो नि। ल दाइ है, हाम्रो हाई क्याम्पमा म्याजिक माउन्टेन होटल छ, त्यसको ओनर हुनुहुन्छ दाइ। कतिको दुःख दियौँ दाइ हामीले?
होइन, यात्रा एकदम रमाइलो भयो। साथीहरू एकदम थकित मुद्रामा हुनुहुन्छ सबैजना। र हामी चाहिँ यो सिदिङको बाटो चाहिँ अलिक छोटो वे लिएका छौँ, उताबाट अलि लामो पर्ने हिसाबले गर्दाखेरि ठिकै छ। हेरौँ नयाँ बाटो कस्तो छ थाहा छैन।
नयाँ एडभेन्चर पनि हुन्छ होइन।
एकदम।
सुरज के छ?
एकदमै यो जस्तै हामी अब हाम्रो दृष्टि राम्रो दृष्टि संस्थाबाट आइयो, जस्तै यो एउटा संस्था नभइकन परिवार हो भन्ने कुरा चाहिँ हाम्रो यो टुरबाट पनि प्रष्ट हुन्छ होइन।
म बोल्न धेरै जान्ने मान्छे त होइन, एक्लै आएको भए आउनु पनि सक्थिनँ होला। साथीहरूको जोस जागर हिम्मतले गर्दाखेरि यहाँसम्म आइपुग्न सक्यो। त्यसको लागि सबैलाई धन्यवाद।
Good good good.
अब यो टाइममा त सिजनमा त पानी परेर खत्रै आउँछ होला यहाँ त।
रोटी चिया।
झन्डै भान्जा माथि पुगेको, भान्जा माथि पुगेको त।
केटाहरू यहाँ क्यारम बोर्ड गेम पनि चलिरहेछ।
बसन्त दाइले गोटी छिराउँदै हुनुहुन्छ।
योभन्दा माथि चढ्ने बाटो यस्तो चढाउनै गाह्रो। कुनै कुनै बाइकहरू माथि उक्लिसक्यो, साह्रै गाह्रो यहाँनिर चाहिँ। के छ दाइ, रमाइलो भइरहेछ?
छ।
लहर पुरा हुँदैन
हुँदैन हुँदैन, लास्ट।
हामी चाहिँ यो गोवाको बिचमा छौँ है। एकदम यो फेतल फेतल जस्तो लाग्ला, तर यो होइन, हाम्रो हनिमुनको प्याकेज है, बगाले ब्रदर्स एन्ड ट्राभल्सले स्पोन्सर गरेको है।
हनिमुनको लागि
रेशम दालाई पनि हामीलाई कम्प्लिमेन्टरी हो क्या सप्लिमेन्टरी दिन्छ नि, त्यस्तो दिएको छ हामीलाई।
Hello guys, we are at Fewatal है। पोखरामा हामी भर्खरै आइपुग्यौँ।
रमाइलो भइरहेछ।
गन्तव्यमा पुगेर अब हाम्रो गन्तव्यको अन्तिम अन्तिम चरणमा छौँ है।
अहिलेको लागि टाटा। ल उज्जवल दाइ फोनमा आयो नि त।